के गर्नु अब, यति मेरो बुढा 15-20 दिनसम्म राख्नुपर्छ भनेको छैन।
हजुर।
मलाई भोलि 12,000 पैसा लिएर ल्याउनु, अरू सबै गर्छन्, हामीले गरिसक्यो भन्नुभएको छ डक्टरले।
हजुर।
अनि भोलि 12,000 पैसा माग्नुभएको छ।
हजुर।
तल उता पुरानो बिल्डिङमा तिर्नुपर्ने भनेको छ होइन।
हजुर।
अब आउसँग पैसै छैन हजुर, म यहाँ भात मागेर खाइरहेको छु।
उहाँको घर चाहिँ साँखु रहेछ, जन्मघर। उहाँको बिहे चाहिँ दोलखाको कुन ठाउँ भन्नुभएको थियो दिदी? तपाईँ दोलखाको कुन ठाउँ भन्नुभयो?
मकैबारी।
मकैबारी है। मकैबारी कुन गाउँपालिका पर्छ पनि तपाईँलाई थाहा भएन है?
अब उतातिर त नगरपालिका भन्छ।
तपाईँहरू गाउँ नगएको कति भयो?
जब सासू बित्नुभयो त्यहाँदेखि गएको आइसियुमा भर्ना गरेको छ, अपरेसन गरेको।
भन्नु।
अनि त्यही भएर अलि भोलि डक्टरले 12,000 ठिक पार्नु भनेको छ। 12,000 पैसा म कहाँबाट ल्याउनु आफै भन्नु त।
तपाईँको घर दोलखा होइन, कुन ठाउँ भन्नुभयो?
हजुर, मकैबारी।
मकैबारी।
हजुर,
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
यहाँ आइसियुमा हुनुहुन्छ।
आइसियुमा हुनुहुन्छ। बालबच्चा कतिजना छन्?
चारवटा।
श्रीमानको नाम के हो?
सुशील नेपाली।
हजुर?
सुशील नेपाली।
सुशील नेपाली। तपाईँको?
मेरो नाम सीता नेपाली।
अनि तपाईँहरूको नागरिकताहरू केही पनि छैन?
केही पनि छैन हजुर।
किन बनाउनु भएन त अहिलेसम्म?
अब पहिला अब ससुराको सासूको त बनाएकै थिएन होइन।
हजुर।
ससुरको त बनाएको थियो अरे, ससुरो झुन्डेर बित्नुभयो।
हजुर।
झुन्डेर बित्नुभयो। अनि त्यहाँदेखिबाट अनि ससुरो बितेपछि नाइत्र पनि ससुरो कता राख्नुभयो थाहा भएन।
आफन्तहरू कोही पनि छैनन्?
आफन्त भएर सबै पैसा भए सबै हुने नि त अनि दाइ, पैसा भएन को हुन्छ?
के ठाउँ भन्नुभयो दोलखाको?
दोलखा मकैबारी।
मकैबारी भने गाउँपालिका हो?
होइन, वडा।
वडा हो। अनि गाउँपालिकाको नाम चाहिँ के हो?
अब 4 नम्बर भन्छ, नगरपालिका भन्छ, अब त्यस्तै सुनेको।
के नगरपालिका? तपाईँ जानु नै भएन। अनि त्यो त तपाईँले पनि त पहल गर्नुपर्ने होला नि त नागरिकताहरूको लागि।
होइन, म जानु त गएको होइन, ससुरो बित्दाखेरि एकचोटि जुठो बार्न गएको।
हजुर। हजुर। अनि तपाईँको माइती चाहिँ कहाँ?
अनि सासु यहीँ माथि साखुमा।
अनि माइतीबाट तपाईँलाई नागरिकता बनाइदिएनन्?
मिल्दैन नि मैले बनाउनु, अनि मेरो बिहा गरेको छ अनि मिल्दैन रे।
किन मिल्दैन? बिहे गरे चाहिँ मिल्दैन रे?
अँ, मिल्दैन रे।
साँखु कहाँ तपाईँको?
माथि फेदीमा।
त्यहाँ वडा अध्यक्ष को छ थाहा छ?
दिपक दाइ हुनुहुन्छ।
दिपक के?
दिपक खोइ के भन्थ्यो बिर्सेँ।
वडा नम्बर कति पर्छ भन्नु त?
एक होला।
वडा नम्बर 1 हो।
ऊ त घरको त।
तपाईँको बारेमा सबै बुझेको मान्छे को छ?
कहाँनिर? मेरो माइतमा?
होइन, यहाँ आउन सक्ने मान्छे को छ सबै जाने बुझेको?
यहाँ आउन सक्नु भने त्यो मेरो एउटा भाइ बोल्न त सक्दैन, अघि भर्खर आएर भेटेर गयो भाइभरि त्यति।
हजुर, त्यो मैले फोन गरिदिएको होइन?
हजुर।
यहाँ आएर भेटेर जानुभयो?
हजुर, भाइभरि आउँदैन अब त।
उहाँ भोलि आउनुहुन्छ? तपाईँको बारेमा के के थाहा छ मलाई? सबै थाहा छ?
थाहा छ।
भोलि एकचोटि बोलाउनु नि त हुन्छ?
अब यता सुन्नु न, हामी छ नि सानो जात हो हजुर है।
हजुर। त्यो जातको कुरै छोड्नु न, अहिले त्यस्तो कुरै गर्नु पर्दैन।
भने सुन्नु भने बेला छ नि पैसा हुँदैन कि, आमा पनि हाम्रो त्यहाँ घरमा छ नि 3जना बिमार छ।
सबै मान्छे हो, तपाईँ पनि मान्छे, सबै मान्छे हो। यसो गर्नु न त, तपाईँको बारेमा बुझेको मान्छे जो छ नि, कि त तपाईँले तपाईँको दोलखाको होस् या भक्तपुरको, साँखु भक्तपुरमा पर्छ कि काठमाडौँ?
हजुर हजुर, यता बौद्धबाट जानुपर्छ हजुर, बौद्ध।
काठमाडौँमै पऱ्यो होइन? त्यहाँको वडा अध्यक्षको नम्बर कसरी हुन्छ खोजेर लिएर आउनु होइन? त्यसपछि म कुरा गर्छु ल।
हस्, त्यो यता सुन्नु, भाइलाई फोन गर्छ नि, दिपकको नम्बर दियो भने दिन्छ।
हुन्छ? ल्याउनुहुन्छ? ल मागिदिनु त मलाई, त्यहाँको वडा अध्यक्षको नम्बर मागिदिनु।
अब फेरि त्यसको प्रिपेड नम्बर फेरि उसले अहिले बोल्न पनि जान्दैन धेरै टाइममा, कि भाइलाई भन्नु पऱ्यो।
भाइलाई भन्नु वडा अध्यक्षको नम्बर दिनु, अरू बोल्न जान्नु पर्दैन, म कुरा गर्छु।
हुन्छ, हस्, केही पनि ढाँटेको छैन हजुर, यस्तो बिमार छ मेरो।
बुझ्नुभयो? तपाईँले केही ढाँट्नु त भएको छैन नि? अनि तपाईँले अहिलेसम्म तपाईँलाई माइतीबाट नागरिकता दिन किन मिलेन? तपाईँसँग जन्म दर्ताको केही कागजहरू केही छ?
मेरो जन्म दर्ता छ, बनायो भने तुकु, मैले बनाएन, बनायो भने तुकु तुकु बनिन्छ।
किन बनाउनु भएन त?
अब अहिले यस्तो बुढेसकालमा के काम, अब नाइत त नबना।
अनि जन्म दर्ता नभई तपाईँ कसरी हुन्छ त? अनि जन्म दर्ता त चाहिन्छ नि त नागरिकताको लागि पनि।
यता सुन्नु न, अब जन्म दर्ता
हजुर, त्यो त आफ्नो प्रक्रिया हुन्छ नि त सबै कुरा।
है एकचोटि बनाएको थिएँ मैले होइन, अब बनाउँदाखेरि छ नि अहिले पनि बनाउनु मिल्छ भन्नुभएको छ दिपक दाइले होइन।
हजुर हजुर हजुर। अनि किन बनाइदिनु भएन त?
अहिले यता सुन्नु न, म कर नगरेँ के दाइ,
अनि त्यो नबने तपाईँको नागरिकता पाउनुहुन्न, अनि तपाईँलाई यस्तो बेलामा सहयोग मिल्दैन नि त।
उसको त केही छैन अनि बुढोको अनि।
बुढोको केही हुनै पर्दैन, तपाईँलाई राज्यबाट दिने सेवा सुविधाबाट पनि तपाईँ वञ्चित हुनुभएको छ नि त।
हजुर
तपाईँको जस्तो यही हस्पिटलमा पनि तपाईँसँग नागरिकता थियो भने तपाईँलाई हस्पिटलले दिने सेवा सुविधा अर्कै हुन्छ क्या।
हजुर हजुर
तपाईँको आर्थिक आय स्तर एकदम निम्न भनेर होइन, उहाँ चाहिँ विपन्न परिवारको हुनुहुन्छ, गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ भनेर तपाईँलाई सहयोग गर्न मिल्थ्यो क्या।
हजुर हजुर हजुर
तपाईँ केही पनि आधार भएन भनेपछि तपाईँलाई त झुटो पनि सोच्न सक्छ नि त मान्छेले।
हजुर।
तपाईँ झुटो होइन भनेर प्रमाणित गर्ने आधार के छ भन्नु त?
अब यो त मेरो माइतीबाट चाहिँ ऊबाट वडाबाट ल्याउनु मिल्दैन होला कागज बनाएर।
तपाईँको माइतीको टाठो बाटो को हुनुहुन्छ? बुवा आमा हुनुहुन्न होला, हुनुहुन्छ?
बुवा हुनुहुन्न, बुवा बितिसक्नु भयो होइन, मम्मी हुनुहुन्छ, बुढी हुनुहुन्छ, मम्मी पनि बिमारी हुनुहुन्छ।
हजुर। अनि बोलिदिन सक्ने अलिक टाठो बाटो चाहिँ को छ?
टाटो बाटो भने पारिपट्टिको काकी हो।
हजुर।
अब काकी पारी खोला पारी जानुपर्छ, मम्मी हिँड्नु।
खोला पारी गए पनि मलाई उहाँको नम्बर जुटाइदिनु होइन, उहाँको नम्बर आएपछि म कुरा गर्छु ल।
हस्
ल, त्यसपछि तपाईँलाई के कस्तो सहयोग गर्नुपर्छ, तपाईँलाई नागरिकता बनाइदिने त्यो सबै चाहिँ तपाईँको कोसँग समन्वय गर्नुपर्छ, कोसँग कुरा गर्नुपर्छ, म गर्छु।
हजुर
हुन्छ?
हस्।
मलाई भोलिसम्म सबैको नम्बर जुटाउनु ल। दोलखाको वडाध्यक्षको होस् या साँखुको,
तिनीहरूको त छैन नि, यहाँ दिपक दाईको चाहिँ छ नि, भाइसँग छ सब
होइन, माग्न त सक्नुहुन्छ नि तपाईँले। अरूलाई, आफन्तलाई जो तपाईँको सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई मागिदिनुहोस् भन्न त सकिन्छ नि त, है त?
सकिन्छ।
ल, भोलि मागेर लेखेर म यहीँ हुन्छु, मलाई दिनु ल, है त?
हस्।
हस्। दर्शकबिन, उहाँ चाहिँ उहाँको घर चाहिँ साँखु रहेछ, जन्मघर। उहाँको बिहे चाहिँ दोलखाको कुन ठाउँ भन्नुभएको थियो त्यो? तपाईँ दोलखाको कुन ठाउँ भन्नुभयो?
मकैबारी।
मकैबारी है। मकैबारी कुन गाउँपालिका पर्छ पनि तपाईँलाई थाहा भएन है?
अब उतातिर त नगरपालिका भन्छ।
तपाईँहरू गाउँ नगए कति भयो
जब सासू बित्नुभयो त्यहाँदेखि गएको।
भनेको कति साल पहिला कुरा हो?
अब यो नानी 6 वर्ष भयो होइन, 6 वर्ष भयो भनेपछि 6 7 8, 8 वर्ष भयो।
हजुर। अनि तपाईँले चाहिँ बालबच्चा कतिजना छन्?
पाँचवटा मेरो खेर गए, 4वटा छ।
5वटा छन्, 4वटा छन्।
हजुर।
यी बच्चाहरू पढ्छन्?
नानी पढ्छ, पढ्छ
पढ्छन्। अनि जन्मदर्ताहरू चाहिँ गर्नुभएको छ?
छैन,
गर्नु भएन। अनि जन्मदर्ता नभए त यिनीहरू पढ्न पाउँदैनन् होइन र?
त्यहाँ सरकारी स्कुल छ नि त फेरिमा।
अरू अरू बालबच्चाको के छ? कहाँ छन्? कत्रा भए?
अब जेठो छोरा पन्ध्र ल्याएर सोह्रमा छ, यो साखुमै छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? जेठो छोरा पढ्नु भएको छ?
हजुर।
कति पढ्नु भएको छ?
होटेलमा काम गर्छ।
होटलमा काम गर्छन्।
हजुर।
बोल्नहरू त सबैजना छन् होला नि त,
सबै ट्यालिङ छ, ट्यालिङ छ।
ट्यालेन्ट छन्।
अनि अघि कान्छो छोरा खलासी बस्छ होइन, अनि अघि यहाँ आएको थियो अरे मामाहरूसँगै, अनि त्यहाँबाट हिँड्ने जाउँ बाबा अपरेसन गरेछ भनेर भन्दाखेरि छ नि आउनु मान्दैन र ऊ, मसँग पैसा छैन, म जान्न मामा भनेर भनेर।
हजुर हजुर हजुर। ए हजुर, ए हजुर। अब तपाईँलाई चाहिँ हस्पिटलले पनि त्यही खोज्छ क्या, तपाईँको चाहिँ नागरिकताहरू होइन, तपाईँको आधार चाहिँ खोज्छ।
हजुर।
त्यही भएको कारणले अब तपाईँलाई त्यो सधैँ तपाईँको कारणले बच्चाले समेत भोलि नागरिकता पाउँदैन क्या। त्यसको लागि पनि त तपाईँले बनाउनु त पऱ्यो नि त। त्यही भएर तपाईँ
अब सर के गर्नु, अब यति मेरो बुढा 15-20 दिनसम्म राख्नुपर्छ भनेको छैन।
हजुर
मलाई भोलि 12,000 पैसा लिएर ल्याउनु, अरू सबै गर्छौँ हामीले गरिसक्यो भन्नुभएको छ डक्टरले।
हजुर
अनि भोलि 12,000 पैसा माग्नुभएको छ, तल उता पुरानो बिल्डिङमा दिनुपर्ने भनेको छ होइन।
हजुर हजुर
अब आउँछ पैसै छैन हजुर, म यहाँ भातै मागेर खाइरहेको छु।
हजुर
अब यहाँ बिमार दिने भए त खास त हामी दुईजना दिए त हुन्थ्यो नि होइन, दिनुभएको छैन होइन।
हजुर हजुर हजुर
अब भोलि फेरि अर्को अपरेसन हुँदैछ।
हजुर। अब यहाँ त तपाईँ जस्तै नै छन् सबै होइन, दुःख पाएरै आउने हो यो ठाउँमा।
हो त्यो त
त्यही भएको कारणले तपाईँलाई चाहिँ तपाईँको स्थानीय तहमा वडाध्यक्ष, गाउँपालिका अध्यक्षहरूसँग समन्वय गरेर तपाईँलाई चाहिँ उहाँहरूले एउटा कागज बनाइदिनु भयो भने हस्पिटलले दिन सक्ने, दिन मिल्ने सबै सेवा सुविधा तपाईँलाई दिन्छ क्या।
हजुर।
त्यही भएको कारणले पनि तपाईँले नम्बर जताको पाउनुहुन्छ, तपाईँको बारेमा जो धेरै जानकार हुनुहुन्छ, जसलाई धेरै कुरा थाहा छ तपाईँको बारेमा, उहाँको नम्बर या त सके मान्छे नै यहाँ लिएर आउनु ल। त्यसपछि अनि हजुर
अच्छा सुन्नु न मेरो कुरा है, मलाई एक कल फोन गरिदिनु सक्नुहुन्छ तपाईँ?
म गर्छु, भर्खरै यो राखेपछि गर्छु ल।
हस्, म भाइलाई फोन गर्छु होइन, अनि म दिपक दाईको फोन नम्बर राख्छु, अनि तपाईँ कुरा गर्नु ल।
हजुर हुन्छ हुन्छ, हस् ल ल है त, हस्। अनि फेरि कुरा गरौँ हस्।
हस्, धन्यवाद।